रेड क्रस भनेको एउटा अन्तर्राष्ट्रिय मानवीय संस्था हो। नेपाल रेड क्रस सोसाइटी 2020 सालदेखि निरन्तर चार पाँचवटा क्षेत्रमा चाहिँ सक्रिय छ। त्यो भनेको एउटा चाहिँ प्रकोपको क्षेत्र हो। प्रकोप पर्दाखेरि उद्धार, राहत र सहयोगको कुराहरू, त्योभन्दा पहिला पूर्व तयारीको कुराहरू छ भने अर्को चाहिँ क्षेत्र स्वास्थ्य हो। हामीले स्वास्थ्यमा चाहिँ उपचारात्मक भन्दा पनि प्रवर्धनात्मक स्वास्थ्य र इमर्जेन्सी हेल्थ जस्तो एम्बुलेन्सको कुरा, ब्लडको कुरा, यस्तो खालको कुराहरू चाहिँ गर्छौँ भने अर्को एरिया भनेको हाम्रो मानवीय मूल्य प्रवर्धनको क्षेत्र हो। त्यसले चाहिँ असल विचारहरूलाई चाहिँ प्रेरित गर्ने, मानवीयताका सिद्धान्तहरूलाई चाहिँ प्रेरित गर्ने काम गर्छ र यी सबै कामहरू गर्नको लागि एउटा विद्यालय स्तरबाटै र समुदाय स्तरसम्म एउटा नेटवर्क हामीले स्थापना गर्छौँ र त्यो नेटवर्कको विकास, विस्तार र मानवीयताको भावनालाई चाहिँ प्रज्वलित गर्ने नै रेड क्रसको मुख्य कार्यक्रम हो। मानिसहरूले आफूलाई चाहिँदाखेरि सहज होस् भन्ने अभिप्रायले यो भन्नुभएको पनि हो। कतिपय अवस्थामा चाहिँ नपाइन पनि सक्छ। त्यो नपाइने अवस्था भनेको दुई तिनवटा कारण छ। एउटा चाहिँ नेपाल जस्तो देशमा रगतको पर्याप्तता हुनको लागि डोनरको सङ्ख्या बढ्नुपर्छ। हाम्रो 0.8% मात्रै छ नियमित रक्तदाताको सङ्ख्या। त्यसलाई कमसेकम पनि 1 अथवा चाहिँ 2% सम्म पुर्याउन सकियो भने सबैले सहज किसिमले रगत पाउँछन्। अर्को यसमा कम्प्लेक्सिटी के छ भने रगतको विभिन्न प्रकारहरू हुन्छन्, विभिन्न समूहहरू हुन्छन् र विभिन्न कम्पोनेन्टहरू हुन्छन् र आफूलाई भनेको बेलामा भनेको समूहको भनेको कम्पोनेन्ट नहुन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ केही वेट गर्नुपर्ने हुन्छ, दादाहरू खोज्नुपर्ने हुन्छ वा पारिवारिक रूपले शोधभर्ना गर्नुपर्ने हुन्छ। र मूल रूपले उत्प्रेरणा जगाउन सकियो भने, नियमित रक्तदाताको सङ्ख्या बढाउन सकियो भने यो चाहिँ सहज रूपले प्राप्त हुन्छ। अहिलेको अवस्था सामान्य छ, तर हाम्रो ब्लड डोनेसनको कुराहरू चाहिँ अलिकति सिजनल छ। बिदाको दिनहरूमा अलिकति बढी डोनेसन हुन्छ अनि हाम्रो मङ्सिर पुसदेखि लिएर वैशाख जेठसम्म अलि बढी डोनेसन हुन्छ। तर जब वर्षा लाग्छ, खेतीपातीको समय हुन्छ, चाडबाडहरू आउँछ, त्यो बेलामा चाहिँ कमी हुन्छ अनि त्यो बेलामा अझ रक्तदानको महत्त्व बढ्छ। नेपाल रेडक्रस सोसाइटीले यो केन्द्रीय रक्त सञ्चार सेवाको अलावा 5वटा ठाउँमा चाहिँ प्रादेशिक रक्त सञ्चार सेवा सञ्चालन गरिराखेको छ। विराटनगरमा छ, पोखरामा छ, नेपालगञ्जमा छ, चितवनमा छ, त्यस्तै धनगढीमा छ। त्यस्तै गरेर चाहिँ हाम्रो 22वटा जिल्लाहरूमा जिल्ला स्तरीय सेवा केन्द्रहरू छन्। त्यस्तै गरेर हाम्रो 40वटा स्थानमा चाहिँ आपतकालीन सेवा केन्द्रहरू छ। हामीले विभिन्न हस्पिटलहरूसँग, 49वटा हस्पिटलहरूसँग मिलेर संयुक्त कार्यक्रमहरू गरिराखेका छौँ र ती ठाउँहरूमा आफ्नो आफ्नो क्षमता अनुसार यो रक्त एवेरनेसको कुरा, त्यसको स्टोरेजको कुरा र सर्भिसको कुरा त्यहाँबाट पनि हुन्छ। खालि यो केन्द्रीय रक्त सञ्चार सेवाबाट हामीले नीतिगत कुराहरूको साथसाथै सर्भिस प्रोभाइडहरू पनि गरिराखेकै छौँ। यो रक्त सञ्चार भनेको त्यसको मुख्य आधार भनेको सुरु हुन्छ रक्तदाताहरूबाट। रक्तदाताहरूलाई चाहिँ एवेरनेस गर्नुपर्ने हुन्छ सबभन्दा पहिला, अनि त्यसपछि त्यसमा रक्तदाता सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूसँग कोअर्डिनेसनमा चाहिँ क्याम्पहरू आयोजना हुन्छ। त्यो क्याम्पहरू आयोजना भइसकेपछि त्यसबाट चाहिँ जुन रगतहरू निकालिन्छ त्यो यहाँ हाम्रो सेन्ट्रल सिस्टममा अथवा चाहिँ सम्बन्धित सेवा केन्द्रहरूमा गएर स्टोरेज हुन्छ। त्यसपछि त्यहाँ प्रशोधनहरू हुन्छ अनि सर्भिस पुग्छ। अनि त्यसमा फेरि चाहिँ विभिन्न हाम्रा गाइडलाइनहरू छन्, त्यसमा कस्तो खालको टेस्टिङ गर्ने, कति समय कुन तापक्रममा राख्नेदेखि लिएर टोटल क्वालिटीको कुराहरू हुन्छ। यो एउटा चाहिँ निर्देशित हिसाबले विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड, नेपाल सरकारले तोकेको मापदण्ड, रक्त सञ्चार सेवाहरूले तोकेको मापदण्ड अनुसार रक्त व्यवस्थापन भइरहेको हुन्छ। नेपालको स्ट्यान्डर्डहरू चाहिँ मिट गरेको छ। अझ हामीले त्यसमा चाहिँ सुधार गर्न सकिने क्षेत्रहरू छ, जस्तो एट्र्याक्टिभ क्याम्पहरू, अलिकता निश्चित ठाउँमा, अलिकता स्पेसफुल ठाउँहरूमा क्याम्पहरू आयोजना गर्न सकियो भने अझ राम्रो हुन्छ। त्यसपछि डोनरहरूको अनिवार्य रूपले वेटको कुराहरू, हेमोग्लोबिनका कुराहरू चेक गर्ने, त्यहाँ प्राइभेसीहरू चाहिँ स्थापना गरेर उहाँहरूसँग कन्फिडेन्सियल प्रश्नहरू गर्ने कतिपय ठाउँमा चाहिँ त्यो अवस्था नहुन सक्छ। तर हामीले चाहिँ नयाँ आर्थिक वर्षदेखि त्यो कुराहरू चाहिँ क्रमशः लागू गर्दैछौँ। अब हामीले नयाँ आर्थिक वर्षदेखि तिन चारवटा कुराहरू, महत्त्वपूर्ण कुराहरू गरिरहेछौँ। त्यसमा चाहिँ एउटा हामीले टेस्टिङ अथवा गुणस्तरमा चाहिँ 100% क्लियर टेक्नोलोजी ल्याइरहेछौँ। अहिले भर्खरै इन्ट्रोड्युस भयो, त्यो 100% हामी पुर्याउँछौँ।
एउटा चाहिँ गुणस्तरको कुरा भयो र गुणस्तरमा हामीले क्याम्पहरूमा सुधार गर्ने पनि कार्यक्रमहरू ल्याएका छौँ। त्यस्तै अर्को चाहिँ हो यो विद्युतीय सञ्जाल, डिजिटाइजेसन चाहिँ असाध्यै महत्त्वपूर्ण कुरा छ। अभिलेखहरूको वातावरण राम्रो बनाउनको लागि टोटल रूपले हाम्रो रक्त सङ्कलनदेखि नै र वितरणसम्मको डिजिटलाइज सिस्टमहरू त्यसमा ल्याउँदैछौँ। त्यस्तै गरेर चाहिँ यो जनतामा एवेरनेसका कार्यक्रमहरू चाहिँ थप मजबुत बनाएर ल्याउँदैछौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ सहुलियतको योजना, किनभने हामीले गत वर्षदेखि नै सुरु गऱ्यौँ। विभिन्न चाहिँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकारले जनताहरूलाई चाहिँ सहुलियतमा रगत दिने र उहाँहरूले क्याम्पहरू आयोजना गर्ने यो अभियान सञ्चालन गर्नुभएको छ। र त्यसकै फलस्वरूप हामीले गत वर्ष गण्डकी प्रदेशभरि निःशुल्क रगत बनाउन सफल भएका छौँ। त्यस्तै अभियान विभिन्न चाहिँ स्थानीय सरकारहरूले पनि सहयोग गर्नुभएको छ र यो अभियानलाई चाहिँ हामी बढावा दिन्छौँ। र समग्रमा भन्दाखेरि हामीले चाहिँ गुणस्तरीय सेवा, मर्यादित सेवा र सुलभ सेवालाई जोड दिनेछौँ।
यो कोभिडको महामारीले गर्दा रगतको क्षेत्रमा पनि निकै अभावहरू सिर्जना भयो। त्यो अभावले गर्दा धेरै बिरामीको आफन्तहरूले दुःख पाइसकेपछि मैले यो रक्तदान कार्यक्रम सञ्चालन गरेको हो। मैले मिति 2077 साल माघ 20 गतेदेखि सुरुवात गरेँ र मैले करिब 169 पटक रक्तदान कार्यक्रम गरेर 2584 पिन चाहिँ रगत कलेक्सन गर्न सफल भएकी छु। र यसमा चाहिँ मलाई जब चाहिँ रगत चाहिने बिरामीको आफन्तहरूलाई चाहिँ एकदमै गाह्रो भयो, उहाँहरूलाई चाहिँ एकदमै समस्याहरू झेल्न बाध्य भए। त्यसपछि चाहिँ मलाई यो क्षेत्रमा चाहिँ सेवा गर्न मन लागेर म यो कार्यक्रम गर्दै आइरहेको छु अहिले पनि।
ब्लड डोनर्स एसोसिएसन नेपाल काठमाडौँ जिल्ला शाखाको अध्यक्ष। अब रक्तदान किन आवश्यक छ, रक्तदान कार्यक्रम किन आवश्यक छ भनेर भन्नुपर्दाखेरि विशेष गरी काठमाडौँ जिल्लामा र देशमै भनौँ अथवा काठमाडौँ जिल्लामा अहिले हस्पिटलहरूको धेरै चाप र बिरामीहरूको पनि धेरै चाप र हामी कहाँ त्यति रगत सहज रूपमा नपाइरहेको अवस्थामा हामीले विभिन्न ठाउँमा विभिन्न सङ्घ संस्थाहरूसँग गएर उहाँहरूलाई अनुरोध गर्दै, उहाँहरूसँग अनुरोध गरेर उहाँहरूलाई चाहिँ हामीले यो ब्लड डोनेसन क्याम्प राख्नको लागि हामी अनुरोध गर्छौँ। रक्तदाताहरू खोज्दै हामीले हिँड्छौँ, टोल टोलमा घर घरमा हामी हिँड्नुपर्ने अवस्था छ। विशेष गरी कुनै पनि व्यक्ति बिना रगत आफ्नो ज्यान गुमाउनु नपरोस्, उद्देश्य यति नै हो। हामीले विशेष त गर्नुपर्ने भनेको उहाँहरूको लागि बचाउको लागि नै हो। अहिले विशेष त रक्तदान भनेको यही हो हाम्रो।
अब यो रक्तदान नै जीवनदान भनेर सुनेर त्यही भएर प्रेरित भएर होइन, अब रगतको विकल्प छैन, अब मानवलाई मानव नै चाहिने रहेछ। त्यसो भएकोले मैले 2049 साल मङ्सिर 20 गते नियमित हरेक 3-3 महिना लिएर आएको छु र बिचमा ग्याप भयो होला, अब 79 पटक भयो। अब हाम्रो यो विश्व रक्तदान दिवसको यो जुन शताब्दी कार्यक्रम परेको छ, अब सायद मैले यो शनिबार 28 गते या चाहिँ नि जुन 14 हाम्रो बेलामा म 100 पटक चाहिँ गर्नेछु। यो रक्तदान गरेर यो के अवधारणा छ भने रक्तदान गरेर चाहिँ नि कमजोरी भइने, बिरामी भइने, मरिहाल्ने, यो के पनि भ्रामक हो। म 60 वर्ष नआएको हेर्नुहोस्, म अहिले पनि हृष्टपुष्ट छु। रक्तदान गरेर झन् स्फूर्ति, झन् चाहिँ नि स्मार्टनेस, झन् ऊ हुन्छु। त्यसो भएकोले यो कुरा मेसेज जाओ, यो रक्तदान गरेर कुनै फरक पर्ने होइन। यो 3-3 महिना वैज्ञानिक किसिमले भइरहेको हाम्रो रक्तकोषहरू हरेक मरेर मृत्यु हुने हुन्छ। अब हाम्रो रगतमा गऱ्यो, हामीले दिने दान त त्यो खेर जाने रगत हो कि। अर्को के भने तपाईँको यो उदाहरण म दिन्छु, तपाईँको अहिले जुन इनार छ, कुवा छ, त्यो पानी टाइम टाइममा निकाल्यो भने खाना शुद्ध हुन्छ, त्यो पानी त्यसरी फोहोर हुन्छ नि, सबैले कुरा थाहा छ है। त्यसो हाम्रो शरीरको रगत पनि त्यही हो, त्यो खेर जान नियमित दियो भने रगत झन् चाहिँ तपाईँको राम्रो, झन् स्फूर्ति, झन् ऊ हुन्छ। त्यसो भएकोले यो आजको जुन सन्दर्भ परेको छ, अब हरेक म त अब 60 नाघिसक्यो, 2-3 वर्ष दिनु बाँकी छ। अहिले आउने युवाहरू आफ्नो 18 वर्षको जन्मदिनदेखि चाहिँ यो रक्तदान कार्यक्रम सुरु गर्नु पर्यो। यो गरेर कुनै किसिमको चाहिँ तपाईँको नोक्सानी हुने केही नहुने। अब हामीले दिएको अझ 60 केजी माथि हो भने 3 जनालाई हुन्छ, अनि आफ्नो रगत पनि शुद्ध हुने, आफू स्फूर्ति हुने, अर्को 3 जना पनि जीवन बित्ने भने योभन्दा राम्रो कुरो के भयो र? त्यसो भएकोले म हरेक यो रक्तदाता सबै नदिएका दिएकालाई दिएका रिपिट गरोस् र नदिएकालाई यो सुरु गरोस् भन्न चाहन्छु। धन्यवाद।
हामीले सातवटै प्रदेशहरूलाई आह्वान गरेका हौँ। त्यो आह्वान गरेको मध्ये गण्डकी प्रदेश चाहिँ पहिलो भयो पूर्ण रूपले चाहिँ निःशुल्क गर्ने।
लुम्बिनी प्रदेशले घोषणा गर्ने चाहिँ पहिलो थियो, किनभने उहाँले सबै सरकारी हस्पिटलहरूमा रगत लिन आउने बासिन्दाहरूलाई चाहिँ फ्री भनेर लुम्बिनी प्रदेशभरिको कुरा थियो। बागमती प्रदेशको पनि सुरु भइसकेको छ, तर अहिले काठमाडौँमै कुरा गर्नुहुन्छ भने वीर हस्पिटल, त्यसपछि टोखा चन्देश्वरी हस्पिटलमा प्रदेशको चाहिँ बासिन्दाहरूले निःशुल्क पाउनुहुन्छ। कतिपय चाहिँ यो पालिकाहरूले पनि त्यो सुरु गर्नुभएको छ। के भने हामीले चाहिँ आह्वान गर्ने हो र यस्ता उदाहरणहरू बढ्दै गएमा अन्य प्रदेश सरकारहरू र अन्य स्थानीय तहका सरकारहरूले पनि यस्तो योजनाहरू ल्याउनुहुनेछ भन्ने आशा छ र म यो कार्यक्रम मार्फत सबै तहका सरकारहरूलाई यो पब्लिकको सहुलियतको लागि अनुरोध पनि गर्दछु। यो रक्त सञ्चार सेवामा एउटा बारम्बार सोधिने प्रश्न के हो भने पब्लिकहरूले चाहिँ एउटा निःशुल्क किसिमले रगत दिनुहुन्छ, अनि त्यो निःशुल्क रगत दिइसकेपछि त निःशुल्क नै पाउनुपर्ने हो भन्ने प्रश्न छ। यहाँनिर बुझ्नुपर्ने कुरा के हो भने जुन रगत सङ्कलन हुन्छ त्यही रगत दिने होइन, त्यो रगत सङ्कलन गर्नुभन्दा अगाडि एवेरनेसको कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। अनि रगत सङ्कलनको लागि चाहिँ शिविरहरू आयोजना गर्नुपर्ने हुन्छ, त्यहाँ स्वयंसेवकहरू कर्मचारीहरू खटिनुपर्ने हुन्छ, त्यो ल्याइसकेपछि भण्डारण गर्नुपर्ने हुन्छ, अनि त्यो भण्डारण गरिसकेपछि विभिन्न प्रकारका चाहिँ टेस्टहरू गर्नुपर्ने हुन्छ, जो सङ्क्रमण छैन भनेर हामीले सुनिश्चित गर्नुपर्ने हुन्छ। यी सबै कुराहरूमा चाहिँ ह्युमन रिसोर्स खर्च हुन्छ, मेटेरियलहरू खर्च हुन्छ, गाडी घोडाहरू खर्च हुन्छ, हैन। यी सारा कुराहरूको खर्च त कहीँ न कहीँबाट म्यानेज गर्नुपर्छ। अब त्यो हिजोको दिनमा म्यानेज गर्ने भनेको सेवाग्राहीबाटै लिने अवस्था थियो, अहिले पनि धेरै ठाउँमा त त्यही नै छ। तर सरकारहरूले त्यो कस्ट बेहोर दिनुभयो भने अनि पब्लिकलाई चाहिँ सहुलियत गर्न सकिन्छ, कहीँ न कहीँबाट शुल्क चाहिँ तिर्नुपर्ने हुन्छ। यसमा सङ्कलित भएको रगतहरूको टेस्ट भइसकेपछि कतिपय टेस्टहरू चाहिँ टेस्ट भइसकेको रगतहरू डिस्क्वालिफाइड हुन्छ भनेको हामीले चाहिँ एचआइभी एड्सको कुराहरू, सिफिलिसको कुराहरू, भाइरल हेपाटाइटिस बीको, भाइरल हेपाटाइटिस सीको टेस्टहरू गर्छौँ। अनि ती टेस्टहरू यदि पोजिटिभ देखियो भने त्यस्तोलाई चाहिँ दिन मिल्दैन, त्यसलाई चाहिँ डिस्कार्ड गर्नुपर्ने हुन्छ। कहिले कहिले रक्त सङ्कलन गर्दा गर्दै मानिसहरूलाई चाहिँ अप्ठ्यारो भएर लो भोल्युम अथवा चाहिँ भोल्युम नपुग्ने खालको चाहिँ हुन्छ, त्यो पनि डिस्कार्ड गर्नुपर्ने हुन्छ। कहिले हाम्रो विभिन्न कम्पोनेन्टहरू हुन्छ, ती कम्पोनेन्टहरूको चाहिँ आफ्नो आफ्नो किसिमको आयु हुन्छ, त्यो आयुभन्दा बढी राख्नु मिल्दैन, त्यो डेट एक्सपायर भयो भने पनि डिस्कार्ड गर्नुपर्ने हुन्छ। यी कतिपय अवस्थाहरूमा डिस्कार्ड गर्नुपर्ने हुन्छ। यी बाहेक अरू चाहिँ युज नै भइराखेको छ। यो त हाम्रो रक्त सञ्चार केन्द्रहरूको कुरा भयो। तर हस्पिटलमा जाँदाखेरि चाहिँ के हुन्छ भने हस्पिटलमा पनि डाक्टर साहबहरूले पहिला चाहिँ रगत माग्नुहुन्छ, पछि यदि दुईवटा मागिएको छ भने एउटा मात्रै प्रयोग होला अथवा एउटा पनि प्रयोग नहोला। यदि चाहिँ त्यो बेलैमा त्यसको चाहिँ जुन तापक्रमहरू चाहिँ नबिगारिकन, गुणस्तर नबिगारिकन चाहिँ रक्त सञ्चार केन्द्रहरूमा फिर्ता ल्याइदिनु हुन पनि अनुरोध छ। यदि फिर्ता आएन, त्यो यदि चाहिँ राम्रोसँग राखिएन भने त्यसको क्वालिटी चाहिँ बर्बाद हुन्छ अनि त्यो पनि चाहिँ फाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि सबै त होइन, तर केही रगतहरू चाहिँ त्यसरी चाहिँ फालिन सक्छ।